अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालसँगै उत्पन्न विश्व भू राजनीति आएको कम्पनले विश्व व्यापारको रूपरेखा बदल्ने संकेत देखिएका छन्। पछिल्लो 2 महिनामा अमेरिकाका कट्टर समर्थक युरोपेली देशहरूको झुकाव चीनतर्फ बढेको छ। युरोका 5 नेताहरू बेजिङ पुगिसकेका छन्। एक रिपोर्ट। विश्व अहिले आक्रमण, प्रत्याक्रमण र अन्तर्राष्ट्रिय व्यापार संघर्षमा फसेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ट्यारिफ धम्कीले पश्चिममा देश विकल्पमा चीनको साथ पाउने प्रयासमा छन्। पछिल्लो पटक बेलायतका प्रधानमन्त्री कियर स्टारमर बुधबार 3 दिने चीन भ्रमणमा पुगे। स्टारमर अघि फ्रान्स, क्यानाडा, फिनल्यान्ड र आयरल्यान्डका नेताहरू बेजिङ पुगिसकेका छन्। ट्रम्पका ट्यारिफ धम्कीले पश्चिममा देशले चीनसँग सम्बन्ध सुधार्न बाध्य बनाएको विश्लेषण गरिएको छ। ट्रम्पका आक्रामक नीतिका कारण विश्व सन्तुलन परिवर्तन भइरहेको यो गतिलो उदाहरण मानिएको छ। ट्रम्पले नेटोमाथि प्रश्न उठाउने, ग्रीनल्यान्ड कब्जाको चेतावनी र गठबन्धनको उपेक्षा गर्दा युरोपेली सहयोगीमा विश्वासको कमी आएको छ। यसमा ट्रम्पका ट्यारिफ धम्कीले ठूलो भूमिका खेलेको अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू बताउँछन्। युरोप ट्याक्स फाउन्डेसनको रिपोर्ट अनुसार ट्रम्पले विश्वभरका देशमा औसत 10 देखि 25% ट्यारिफ लगाएका छन्। त्यसले व्यापारमा अनिश्चितता बढाएको छ। युरोपेली देशमा 15% ट्यारिफले फ्रान्स र जर्मनीमा वित्तीय संकट र मन्दीको आशंका बढाएको छ। यो महिना मात्र ट्रम्पले ग्रीनल्यान्ड कब्जाको विरोध गर्ने 8 युरोपेली देशमाथि 10% अतिरिक्त ट्यारिफको धम्की दिए, तर केही समयपछि त्यो फिर्ता लियो। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले आउँदो फेब्रुअरी 24 देखि 27 सम्म चीन भ्रमण गर्ने भएका छन्। उनी उद्योग र व्यापार प्रतिनिधि मण्डलसहित चीन जानेछन्। चीन जर्मन कार उद्योगको सबैभन्दा ठूलो बजार हो, तर बिक्री घट्दा कम्पनीहरूमा दबाव छ। अमेरिकी ट्यारिफको आशंकासँगै जर्मनी चीनसँग व्यापार र लगानीको बाटो खुला राख्न चाहन्छ। यसबाट उद्योग, रोजगारी र अर्थतन्त्रलाई सन्तुलनमा राख्ने जर्मनीको विश्वास छ। पश्चिममा देशका नेताहरूले गरेको चीन भ्रमणलाई आर्थिक आवश्यकताबाट मात्र नभई सम्बन्ध सुधारको कूटनीतिक प्रयासका रूपमा पनि हेरिएको छ। बेलायतले हालै लन्डनमा नयाँ चिनिया दूतावास बनाउन निर्माण स्वीकृत गरेको छ। 2017 पछि पहिलो क्यानाडेली प्रधानमन्त्रीको पहिलो चीन भ्रमणमा दुवै देशका नेताले आपसी सम्बन्धलाई रणनीतिक साझेदारी तहमा पुर्याउने भनेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले गएको डिसेम्बर 3 देखि 5 सम्म चीन भ्रमण गरे। त्यस क्रममा सी बेजिङबाट चेङ्गदुसम्म म्याक्रोसँगै गएको घटनालाई दुर्लभ मानिएको छ। जनवरी 4 देखि 8 सम्म आयरल्यान्डका प्रधानमन्त्री माइकल मार्टिन चीन गए। यति मात्र होइन, ट्रम्प नीतिले एसियाका विशाल दुई अर्थतन्त्रलाई आकस्मिक रूपमा नजिक बनाएको छ। भारतले चिनिया लगानीमाथि लगाएको प्रतिबन्ध हटाएको छ र दुई मुलुकबीच सम्बन्ध सुधार हुँदैछ। अमेरिकाले विश्वका प्राकृतिक सम्पदा र रणनीतिक रूपमा महत्वपूर्ण स्थानमा हस्तक्षेप गरिरहेको स्पष्ट नै भइसकेको छ। अहिले भेनेजुएलाको तेल भण्डारमाथि अमेरिकाले आँखा गाडेको छ। यस्तो अवस्थाले विश्वको भू राजनीतिमा बदलाव आउन थालेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।